नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा झैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। जिज्ञासाहरू जोड्नुभन्दा अगाडि बजारमा आएका बजारसँग सम्बन्धित केही प्रसङ्गबाट सुरुवात गर्न चाहे। बुलिस मार्केटमा कमाउने सम्भावनासँगै फस्ने जोखिम पनि उत्तिकै, सही विश्लेषण गरेर मात्रै लगानी गर्न विज्ञको सुझाव भनेर। लामो समयसम्म साइडवेजमा चलेको शेयर बजारले मौद्रिक नीति पश्चात लय समात्न थालेको छ। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति मार्फत शेयर बजारका लागि सकारात्मक नीति ल्याएका कारण शेयर लगानीकर्ताहरूमा उत्साह थपिएको छ। राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत व्यक्तिगततर्फको शेयर धितो कर्जाको सीमा बढाइदिएपछि लगानीकर्ताहरू उत्साहित बन्न पुगेका हुन्। यसअघि व्यक्तिगततर्फको शेयर धितो कर्जाको सीमा 15 करोड रुपियाँ रहेकोमा केन्द्रीय ब्याङ्कले 10 करोड रुपियाँ थपेर 25 करोड रुपियाँसम्म पुर्याएको छ। बजारको लागि मौद्रिक नीति सकारात्मक आउनु र ब्याङ्कहरूको ब्याजदर सस्तो हुनुले बजारमा नयाँ लगानी थपिन सक्ने देखिन्छ। यसले बजारलाई चलायमान बनाउन सहयोग पुग्ने लगानीकर्ताको अनुमान पनि रहेको छ। पछिल्लो समय ब्याङ्किङ क्षेत्रमा तरलता पनि फालाफाल रहेको हुँदा अबको शेयर बजार बुलिस सेन्टिमेन्टमा देखिने लगानीकर्ताको अनुमान देखिन्छ। नेपाली पुँजी बजारको इतिहास हेर्दा साउन र भदौ महिना भनेको शेयर बजार बुलिस ट्रेन्डमा चल्ने सिजन पनि मान्ने गरिन्छ। यसर्थमा पनि असार मसान्तको प्रेसर सकिएसँगै अब बजारले गति लिने शेयर विज्ञ वा लगानीकर्ताको धारणा रहेको छ। तर बजार जति जति बुलिस सेन्टिमेन्टमा चल्छ उति नै फसिने जोखिम पनि बढ्दै जाने सम्भावना रहेको छ। शेयर बजारमा विगतमा शेयर बजारले बुलिस ट्रेन्ड समात्दा भित्री चलखेल हुने, इनसाइडर ट्रेडिङ हुने र कम्पनीहरूको शेयर मूल्य किटान गरेर दुष्प्रयास गरी बजार प्रभावित पार्ने खालका अफवाह फैलाउने कार्यहरू हुने गरेका थिए, जसका कारण साना तथा नयाँ लगानीकर्ताहरू बढ्दो बजारमा नाफा बुक गर्नुभन्दा बढी फस्ने सम्भावना हुँदै जाने देखिन्छ। आर्थिक वर्ष 82-83 सुरु भए लगत्तै बजार अब बुलिस सेन्टिमेन्टमा चल्ने शेयर विज्ञहरूको धारणा रहेको छ। तर यस्तो अवस्थामा विशेष गरी नयाँ लगानीकर्ताहरूले विशेष ध्यान दिनुपर्ने देखिन्छ। अर्थशास्त्री तथा शेयर विज्ञ सूर्यनारायण पौडेल शेयर बजार जोखिमको क्षेत्र रहेकाले लगानीकर्ताहरू आफै सचेत रहनुपर्ने बताउँछन्। शेयर बजारमा आफैले जोखिमको क्षेत्र हो। जोखिम न्यूनीकरण गर्न बजार घटेको अवस्थामा शेयर किन्ने वा बजार बढेको अवस्थामा शेयर कम गर्दै नाफा बुक गर्ने कुराको ज्ञान लगानीकर्तामा हुनुपर्छ, उनले भने। साथै नयाँ लगानीकर्ताहरूले विशेष त शेयर बजारमा कुन कम्पनीमा बढी रेसिस्टेन्स थियो र कहाँ बढी सप्लाई रहेको छ त्यस्तो अवस्था पनि निहाल्नुपर्ने हुन्छ। अहिले धेरै नयाँ लगानीकर्ताहरू शेयर बजारमा बढी टेक्निकल मात्रै हेर्ने प्रवृत्तिले पनि आफै फस्ने जोखिम बढ्दै गएको पौडेलको भनाइ छ। पछिल्लो समय बजारमा नयाँ लगानीकर्ताहरू बढी टेक्निकलमा केन्द्रित हुन्छन्, जसमा बजारको विषयमा राम्रो कुरा भनिरहेको हुन्छ। यसले गर्दा पनि कम्पनीको अन्य पक्षहरू थाहा नपाई लगानी गर्न हौसिनुहुन्छ। उनले भने टेक्निकल विश्लेषण हेरेर बुक भ्यालु थोरै भएका कम्पनीलाई पनि लगानीकर्ताहरूले धेरै मूल्यमा उठाइरहेको हुन्छ। यस्तो अवस्थाले त्यस्ता कम्पनीको शेयर भाउ केही दिनमै वात्तै घट्ने र लगानी जोखिम बढ्न जाने हुन्छ। बुलिस मार्केटमा फन्डामेन्टल कमजोर कम्पनीमा गरेको लगानी बढी जोखिम हुने गर्छ। फन्डामेन्टल रूपमा कमजोर भएका कम्पनीमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने लगानीकर्ताले दुईवटा कुरा लेखेरै लगानी गर्न तम्सिनुपर्छ। पहिलो कुरा, फलानु कम्पनीको शेयर के सम्भावना देखेर वा किन खरिद गर्न लागि हो। दोस्रो, मैले कम्पनी यति भाउसम्म पुगेर यति प्रफिट गर्छु भन्ने टार्गेट फिक्स गर्नुपर्छ। उनले भने साथै बजारमा लगानीकर्ताहरू अनुशासित पनि हुन आवश्यक छ। बजार घटे पनि लगानीकर्ताहरू रिस्कलाई मिनिमाइज गरी यतिसम्म लस बियर गर्छु भनेर पहिल्यै रेकर्ड गरेर त्यस्तो शेयरहरू पनि बेच्न सक्ने हुनुपर्छ। यसका साथै नयाँ लगानीकर्ताहरूले लगानी गर्नु अघि बुलिस मार्केटमा फन्डामेन्टल रूपमा बलिया कम्पनीहरू हेर्नुपर्छ। उनी सुझाव दिन्छन्, बढ्दो बजारमा फन्डामेन्टल रूपमा बलिया कम्पनीमा जोखिम कम हुने भएकाले कम्पनीको इपिएस, नेटवर्थ र व्यवसायको अवस्था हेर्नुपर्ने हुन्छ। उनले भने कतिपय कम्पनीहरूको इपिएस, नेटवर्थ नराम्रो देखिन्छ, तर त्यस्ता कम्पनीको ग्रोथ हुने सम्भावना बढी हुन्छ। यस भने त्यस्ता कम्पनीको शेयर भाउ बढ्ने सम्भावना उच्च रहन्छ। कम्पनीको शेयर किन्नु अघि त्यो कम्पनीको व्यवसायको किसिम र कति आम्दानी गरिरहेको छ त्यो सबै हेरेर मात्रै लगानी गर्नुपर्ने हुन्छ भन्ने सुझाव पनि छ। यो लेख चाहिँ तपाईँ डिटेलमा अध्ययन पनि गर्न सक्नुहुन्छ, बीचशालामा छ। यद्यपि केही जोडौँ।
शेयर बजार वा लगानीको क्षेत्रमा अत्यन्त प्रसिद्ध व्यक्ति बेन्जामिन ग्राहमले पनि बजारमा लगानी गर्नु अघि जति कम्पनीको बुक भ्यालु छ त्यसको डबल प्राइससम्म लगानी गर्न उपयुक्त हुन्छ भन्छन्। त्यसरी नै जुन फन्डामेन्टल रूपमा बलिया कम्पनी छन् ती कम्पनीहरूको शेयर भाउ घट्दो अवस्थामा उठाउँदा पछि उत्कृष्ट रिटर्न पाउन सकिने देखिन्छ। उनले भने नेपाली शेयर बजारमा लगानीकर्ताहरू कम्पनीको अवस्था नबुझी यत्तिकै लहै लहैमा दौडिने प्रवृत्ति छ। कसैले भनेको भरमा शेयर उठाउँदा फस्ने सम्भावना उच्च रहन्छ। साथै लगानीकर्ताहरू लक्षित गरी नियामक निकायसँगै शेयर ब्रोकरहरूले पनि समय समयमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने उनी सुझाव दिन्छन्। शेयर बजार चलायमान हुन घट्ने बढ्ने दुवै हुन आवश्यक रहेको उनले बताए। शेयर बजारमा अप एन्ड डाउन ट्रेन्ड आएमा मात्रै बजार दिगो हुने सम्भावना रहन्छ। बजार लगातार बढेको पनि राम्रो होइन र घटेको पनि राम्रो होइन। घटबढ भइरहेको बजार दीर्घकालका लागि राम्रो मानिन्छ। उनले भने लगानीकर्ताहरूमा आफैमा सचेतना हुनुपर्छ। आफूले लगानी गर्न जानेको कम्पनीको विषयमा सबै पक्षहरू विश्लेषण गरेर मात्रै लगानी गर्छु भन्ने मनसाय बनाउनुपर्छ। यसमा मैले के थप्न चाहेँ भने हामीले अब कम्पनी किनिरहँदा मैले पहिले पनि भनिरहेको छु, हामी यो लेभलमा हुँदाखेरि जति जोखिम थियो त्यसको लेभलभन्दा माथि गइरहँदा हामी अब जोखिमको क्षेत्रमा प्रवेश गरिरहेका छौँ। बजारमा एउटा रेसिस्टेन्स एरिया छ, बजारले त्यो रेसिस्टेन्सको सामना पनि गर्दैछ। र अब यहाँनिर हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने अन्तिम दिनमा जुन 16.31 अर्बको भोल्युम आएको छ, अब बजारले यही तरिकाको भोल्युमसहित माथि नै सस्टेन हुन्छ होइन, दुई चार दिन यहाँ कारोबार हुन्छ भने ब्रेकआउटको सम्भावना हुन्छ अथवा सिधै ब्रेकआउट हुँदै यो 15-16 होइन 14-15को भोल्युमसहित माथि माथि नै जाने कोसिस गर्छ भने यसपटक बजारले यी लेभलहरूलाई तोड्छ भन्ने आकलन हामीले गर्न सक्छौँ। र सबैको अहिले सेन्टिमेन्ट चाहिँ पोजिटिभ देखिन्छ कि यति बेला चाहिँ सेन्टिमेन्ट पोजिटिभ छ। 3000 हुँदै 3200को यात्रा चाहिँ लगभग तय गर्ने हो कि यो सेन्टिमेन्टले, किनभने बजारमा धेरै हदसम्म सेन्टिमेन्ट पनि हो। र योभन्दा अगाडि मैले हिजोको भिडियोमा पनि इक्जाम्पल दिएको थिएँ, हामी यो लेभलबाट सिधा बढेर यहाँ पुग्दाखेरि ब्रेकआउटको सम्भावना र करेक्सन पछि यहाँ यति लामो समयको अकुमुलेसन पछि होइन, यहाँनिर जे होस् केही त भएको छ, पेनिक सेलरहरूले बेचे अनि इन्भेस्टरहरूले लगानी गरे, उनीहरूको मुनाफाको रेसियो हेर्दा यहाँबाट त डबल भइसकेको थियो स्टकहरू होइन, डबल भएपछि जसले पनि बेच्छ। तर यो लेभलबाट त मलाई लाग्छ धेरै साथीहरूको अझै पनि बराबरको रेसियोमा छ, त्यस कारण उहाँहरूले खासै बेच्न त्यति धेरै इच्छुक देखिनुहुन्न। अधिकांश लगानीकर्ताहरू यो लेभलमा बेच्न एकदम भेरी सर्ट टर्म ट्रेडर बाहेक थोरै थोरै इन्भेस्ट गर्ने साथीहरू चाहिँ आत्तिहालेको अवस्था चाहिँ छैन एउटा मैले देखेको। अब हिजोदेखि आजसम्म अब जति पनि सामाजिक सञ्जालहरूमा, सामाजिक सञ्जाल पनि एउटा ठाउँ हो नि त धेरै कुरा बुझ्नको लागि, कसैका लेखहरू कसैका अभिव्यक्तिहरू होइन, त्यहाँ सबै खालका व्यक्तित्वहरूसँग चाहिँ जोडिएका हुन्छौँ हामी। अनि त्यहाँनिर के देखिन्छ भन्दाखेरि यो लेभलमा पुगिरहँदाको फरक के थियो त भन्दा बिग मनीहरू अथवा भनौँ केही स्मार्ट लगानीकर्ताहरूले त्यो लेभलमा चाहिँ प्रफिट बुककै लागि घुमाउरो पारामा चाहिँ लेख्ने गरेको, अभिव्यक्तिहरू दिने गरेको पाउँथ्यो भने अहिलेको अवस्थामा चाहिँ स्मार्ट मनी पनि अझै लगानीको लागि पैसोको जोहो गर्दै गरेको, लगानीकै लागि चाहिँ कम्पनीहरू चुज गर्दै गरेको खालको चाहिँ सिचुएसन अहिले हामीले देखिरहेका छौँ। यो के डिफ्रेन्स छ यो बेलाको समय र अहिलेको समय भन्ने कुरा मैले जे सुने जे देखिरहेको छु होइन, अब साथी सर्कलहरू आफूभन्दा जान्ने सुन्नेहरूका पनि अभिव्यक्तिहरू सुन्दाखेरि हेर्दाखेरि ठुल्ठुलो लगानीकर्ताहरूको जस केही न केही त सेन्स हामीले पाउन सक्छौँ। कमन सेन्स लगाउँदाखेरि पनि उहाँहरूका हावभाव उहाँहरूको भावहरूबाट बुझ्दाखेरि उहाँहरू अझै पनि लगानी थप्दै गरेको अवस्था हो भन्ने खालको आकलन हामीले गर्न सकिन्छ है। त्यो भनिरहँदा हामीले ब्लाइन्डली बस्नुपर्छ, सचेत नभइकन लगानी गर्नुपर्छ, जुन पाए त्यही कम्पनी लगानी गर्नुपर्छ, झ्यापझुप लगानी गरिहाल्ने हो भन्ने चाहिँ मनसाय मेरो होइन। तर प्यानिक सेल चाहिँ गर्नु हुँदैन, यो लेभलमा हतार नगर्ने हो कि भन्ने पनि लाग्छ। यही कुरा मैले सेयर गरेँ, एकदम हाइली अलर्ट। र अर्को कुरा मैले स्टार्टस मार्फत पनि लेखेको थिएँ, नेपालको सेयर बजार र मुम खेती उस्तै उस्तै छ क्या। मुम पनि के हुन्छ भन्दा एकतिर पाक्दै जान्छ, अर्कोतिर फुल्दै जान्छ होइन, अर्कोतिर कोपिला लाग्दै गर्छ, अर्को हरियो कोसा पनि त्यहीँ छ, त्यसपछि गएर सुकेर कालो भइसकेको कोसा पनि त्यहीँ हुन्छ। त्यस्तोमा चाहिँ त्यो कालो भइसकेको कोसाहरू टिपिएन भने त्यो आफै झरेर नष्ट हुने गर्छ। हाम्रो पोर्टफोलियोमा पनि त्यही नै हुन्छ सिचुएसन। कतिपय पुरै जाम भएर बसेका हुन्छौँ। हामीले के गल्ती गर्छौँ भने जुन स्टक चाहिँ अब यो लेभलमा जुन स्टक बढ्दै बढेको हुँदैन, बढ्दै बढे काम रहन्छ यसको भनेर बेच्छौँ, अनि जुन लगातार केही दिनदेखि बढिरहेको छ त्यसमा जान्छौँ, समस्या के भइदिन्छ त्यसमा प्रफिट बुकिङ चल्छ, हामीले बेचेको स्टक बढ्न सुरु गर्छ। यो मिस्टेक चाहिँ कमसेकम नगर्नु भए तपाईँको लागि उपयुक्त हुन्छ। मैले त के सुझाव दिन्छु भने आफ्नै पोर्टफोलियोमा पनि सिचुएसन हेरेर बरु एउटा तपाईँलाई कति पर्सेन्ट प्रफिट भएसँग छोडिदिनुहोस्, कुन लेभलबाट बढ्न सुरु गरेको थियो, बढेको लेभल एकदम धेरै भइसकेको छ भने त्यस्तो बरु प्रफिट बुक गरेर आफ्नै पोर्टफोलियोमा भएको कम बढेको स्टकमा जानुभए पनि हुन्छ। त्यो गरिरहँदाखेरि अब त्यो प्राविधिक कुराहरू प्लस तपाईँको फन्डामेन्टल कुरा हेर्ने त अलग पाटो रह्यो। I mean कि सेक्टर र स्टक रोटेसन गर्न हामीले सक्नुपर्छ भन्ने लाग्छ यो बेलामा, र एकदमै सचेत हुने बेला पनि आएको छ, किनभने सप्लाई जोनमा छौँ हामी। अब यो सप्लाई जोनलाई ब्रेक गर्छ कि यहाँ धर्मराउँछ भन्ने कुरा त अब आइतबार सोमबारतिरका बजारहरूबाट हामीलाई थाहा हुन्छ। त्यसपछि अपडेट त म दिइ नै हाल्छु, अलिक गफ बढी भयो कि। त्यसपछि मैले अर्को लेख जोडेँ, 82-83मा सेयर घट्छ कि बढ्छ, यी हुन् बजार घटबढका आधार र अनुमान भनेर थोरै मैले यो लेख जोड्न चाहेँ नेपाली पैसाबाट। असार अन्तिम साता सार्वजनिक भएको मौद्रिक नीतिले व्यक्तिगत कर्जा सीमा बढाएर सेयर बजारप्रति धेरै र केही उदारता देखायो भन्दा हुन्छ, धेरै नै उदारता देखायो भन्छु म चाहिँ। त्यस लगत्तै बढेको सेयर बजारले यसमा सकारात्मक सङ्केत दिइसकेको छ। गभर्नर विश्वनाथ पौडेल स्वयं पनि सेयर बजारप्रति नरम मानिन्छन्। आगामी वर्ष 2084 सालमा सङ्घ, प्रदेश र स्थानीय तिनै तहको निर्वाचन हुँदैछ। यही वर्षदेखि नै निर्वाचनसँग सम्बन्धित गतिविधि बढ्दै जानेछन्। यसले अर्थतन्त्रमा थप गतिशीलता ल्याई सेयर बजारमा सकारात्मक प्रभाव पार्ने विश्लेषण गरिएको छ। अर्कोतर्फ अहिले बजारमा अधिक तरलता छ, यसले कर्जाको ब्याजदर न्यून बिन्दुमा ल्याएको छ। यसको मौका छोपी सेयर लगानीकर्ता उत्साहित भई लगानी बढाउँदा बजार बढ्नेछ। पछिल्लो समय सेयर बजारमा आधुनिक प्रविधिको विकास प्रयोग बढ्दै गएको छ, जो जहाँ बसे पनि टिएमएस मार्फत सजिलै दोस्रो बजार कारोबारमा सहभागी हुन सक्छन्। प्रविधिको विकास पछि फर्किँदैन, अघि नै बढ्छ। यसले पनि आउँदा दिनमा सेयर बजारमा सकारात्मक प्रभाव पार्ने निश्चित छ। सेयर बजारमा नयाँ नयाँ कम्पनी आउने क्रम रोकिएको छैन। लामो समयदेखि रोकिएको कम्पनीको आइपिओ यो वर्ष आउनेछ। यसले सेयर बजारलाई थप चलायमान बनाउनेछ, बजार पुँजीकरण बढाउनेछ। यिनै कारणले आर्थिक वर्ष 2082-83मा सेयर बजारले सकारात्मक बाटो समात्ने सहजै आकलन गर्न सकिन्छ। अर्कोतर्फ कर्जाको ब्याजदर न्यूनतम स्तर झन्डै 8%मा झर्दा पनि लगानी माग बढ्न नसक्नुले समग्र अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्ने देखिन्छ। अहिले आन्तरिक स्रोतको आन्तरिक खर्च समेत धान्न नसक्ने अवस्थामा देश छ। त्यसैले केही समयपछि सेयर बजारतर्फ जाने कर्जामा कडाइ हुन सक्नेछ। यस अर्थतन्त्र शिथिल नै रहेकाले लगानीकर्ता पर्खर हेरेको अवस्थामा छन्। यसले तत्कालै सेयर बजारमा ठूलो लगानी आउन सक्ने देखिन्छ। सेयर बजारलाई सबैभन्दा बढी प्रभाव पार्ने मुलुकको राजनीतिक अवस्थाले हो। अहिले पनि नेपालको राजनीतिले स्थायित्व प्राप्त गर्न सकेको छैन। चालु आर्थिक वर्ष पनि राजनीतिक तरल अवस्थाबाटै अघि बढ्ने देखिन्छ। अन्तर्राष्ट्रिय परिस्थिति पनि लगानी अनुकूल बन्न सकेको छैन। यी कारणले भने सेयर बजारले कुन उचाइ लिन्छ भन्न सकिँदैन। सबै आधारलाई निहाल्दा चालु आर्थिक वर्षमा सेयर बजार मध्यम गतिमै अघि बढ्ने निष्कर्ष निकाल्न सकिन्छ। पर्याप्त तरलता, न्यून ब्याज दर, सेयर बजारप्रति उदार मौद्रिक नीति, लगानीकर्ताको उत्साह, बढ्दो मुद्रा आपूर्ति आदि सेयर बजारलाई बढाउने तत्त्वहरू सक्रिय हुनुले आगामी दिन सेयर लगानीकर्ताका लागि सुखद हुने देखिन्छ। सँगसँगै सुस्त आर्थिक गतिविधि, तरल राजनीतिक अवस्था, विश्व परिवेशमा देखा परेका तनावले भने सेयर बजारलाई दबावमै राख्ने निश्चित छ। सेयर बजार बढाउने तत्त्वहरूको तुलनामा घटाउन भूमिका खेल्ने तत्त्व कमजोर छन्। त्यसैले यदि बजारमा गैर कानुनी चलखेल भएन भने आउँदा दिनमा सेयर बजारको औसत गति मध्यम रहनेछ भन्ने आधार आर्थिक सुधार र नीतिहरूले स्पष्ट रूपमा दिएका छन्। अब अर्को लेख जोडौँ। नबिल ब्याङ्क उत्कृष्ट वित्तीय प्रतिवेदनको गोल्ड अवार्डबाट सम्मानित भएको छ। अब यो रेपुटेटेड ब्याङ्क हो होइन, रेपुटेसनको आधारमा अगाडि छ भनेको छु मैले। नबिल, एनएमबी जस्ता ब्याङ्कहरू चाहिँ अलिक रेपुटेसनको आधारमा पनि बजारमा राम्रा छन्। र कामना सेवा विकास ब्याङ्क बिपिए अवार्ड 2024 गोल्डबाट सम्मानित भएको छ। अब यसको वित्तीय विवरण पनि राम्रो आयो, सम्मानित पनि भएको छ। यी ब्याङ्कहरू दुईटै इन्भेस्टमेन्टको लागि ओके छन् भन्दा फरक परेन है। अब जिज्ञासाहरूतर्फ लागौँ।
एचइआईमा जाँदा होला भन्नुहुन्छ। यो चाहिँ मैले एकदम तल आउँदाखेरि पनि रिकमेन्ड गरेको, अझै पनि बढ्ने ठाउँ प्रशस्त छ, मजाले जाँदा हुन्छ भन्ने लाग्छ। र स्टपलस पनि सेट गर्नु होला। स्टपलस हुन्छ तपाईँको 618 अब है, 618 बिलो स्टपलस। प्योरको कुरा गर्दा प्योर पनि अब चाहिँ होल्ड गर्नु पर्ला है, किनभने अब लगभग करेक्सन सकिएको भन्ने लाग्छ। यहाँ साइडवेज हुँदै प्योरले पनि एउटा यात्रा दिन्छ, 1100सम्म चाहिँ बढ्न सक्ने सम्भावना नै प्रबल देखाएको छु प्योरमा पनि। सानिमाको त मैले हिजोको भिडियोमा पनि भनेको थिएँ होइन, सानिमा ब्याङ्क, सानिमाको केही समयपछि हामी 400को यात्रा देख्छौँ। 382मा रेसिस्टेन्स छ, त्यसको ब्रेकआउट पछि हामीले सानिमालाई लगभग 425, 400मा भन्दा पनि यसको अबको टार्गेट हामीले अझ 425को राख्न सक्छौँ र 450सम्मको आकलन गर्नुहोस् न अहिलेको मुभमा। एज होल मार्केटमै करेक्सन सुरु भयो भने यसले पनि करेक्सन दिन्छ र त्यसपछि सपोर्टको कुरा गर्नुहुन्छ भने 360 हुन्छ है अबको सपोर्ट करेक्सनमा। एचआइडिसिएल कति पुग्ला भन्नुहुन्छ, यो कम बढेको स्टक पछिल्लो समय है, अब यसको यात्रा सुरु हुँदैछ भन्ने लाग्छ मलाई चाहिँ। यसको मोमेन्टम अब सुरु हुन्छ र पहिलेको हाई त पक्कै पनि टच गर्नेछ, 306मा छ, हामी 360को आकलन गरौँ अहिलेलाई। 320मा पहिलो रेसिस्टेन्स छ यसको। साहस कतिसम्म पुग्छ होला भनिदिनुहोस् भन्नुभएको छ। साहसको चामधाम राम्रै छ है, मैले त 480मा पनि रिकमेन्ड गरेको थिएँ यसलाई। अब यसले ब्रेकआउटको तर्खर गरे जस्तो छ, 665 पुगिसक्यो। अब इन्ट्राडे लो बेसिसमा 600 स्टपलस चाहिँ अलिकति तल छ, 627मा स्टपलस राखेर जान सक्छौँ। भोलिको दिन चाहिँ विचार गर्नु पर्ला, किनभने रेसिस्टेन्स छ, ब्रेकआउट दिन्छ या यहाँनिर अब हल्जिन्छ, माइनर करेक्सन आउँछ, हेरेर मात्रै जानु राम्रो होला। यसले अल टाइम हाई बनाउने सम्भावना नै बढी देखाएको छु है, अल टाइम हाई। कामना सेवाको टार्गेट कति राख्दा हुन्छ भन्नुहुन्छ। केएसपिपिएल कामना सेवाको कुरा गर्दाखेरि अब यो पनि रेसिस्टेन्स एरियामा छ होइन, यो रेसिस्टेन्सलाई ब्रेकआउट दिन्छ यसले भने यसपछिको टार्गेट हाम्रो चाहिँ 550 त छँदैछ, त्यसपछि लगभग लगभग 600 चाहिँ ढुक्क जस्तो देखिन्छ। यो लेभल ब्रेक गर्छ भने त्यसपछि फेरि विश्लेषण गर्नुपर्ने हुन्छ। यदि यहाँबाट कनेक्सन आउँछ भने हामी रिटेस्टको लागि आउने लेभल चाहिँ 500 देख्छौँ है, तर भोल्युमले बताउँछ कि यो ब्रेकआउटको सम्भावना बढी छ। एसएडिबिएल कस्तो छ, कामना सेवा महँगो भयो कि एसएडिबिएल? अब लाभांशको हिसाबले त कामना सेवा एसएडिबिएलसँग तुलना गर्नै मिल्दैन नि त, त्यो धेरै राम्रो छ कामना सेवा त, तर एसएडिबिएल पनि not bad है। 460मा रहेछ, अब अस्ति थोरै सेलिङ आएको छ, 475 यसको रेसिस्टेन्सबाट लगभग तपाईँले चाहिँ 440सम्म आउँछ भने फेरि पनि बाई गर्न सक्छौँ है भोलिको दिनमा। त्यसपछि लगेर पिसिबिएलको कुरा गर्दाखेरि बढ्ने ठाउँ प्रशस्त छ यसको पनि। अब रेसिस्टेन्स पहिलो सामना गर्दैछ 292, आफ्टर that 320को टार्गेट हुन्छ है पिसिबिएलमा। ब्याङ्कहरू अक्सर लाभांश क्षमता भएकोमा त अझै प्रफिट बुक गर्न हतार नगर्दा नै हुन्छ। सर नमस्ते, सिवाइसिएल होल्ड कि सेल भन्नुहुन्छ। सिवाइसिएलको त लगभग राम्रै छ त यात्रा, किन आत्तिनुहुन्छ है, राम्रै छ। 1958 त सिधै पुग्ने देखिहाल्यो, त्यसपछि हामी 2200सम्मको यात्राको आकलन गर्छौँ। 1958मा चाहिँ बल्ल प्रफिट बुक आउन सक्छ यसमा है। अब एमएलबिएलको टार्गेट भन्नुहुन्छ। महालक्ष्मी विकास ब्याङ्क 422मा छ, 488को यात्रा यसले तय गर्दैछ जस्तो लाग्छ। अहिले होल्ड गरौँ होला है। बाईको लागि स्ट्यान्डर्ड चार्टर र नबिल which is best भन्नुहुन्छ। अब स्ट्यान्डर्डको सप्लाई कम छ, त्यस कारण भोलाटिलिटी बढी हुन्छ कि भन्ने आकलन गर्न सकिन्छ होइन। 674को रेसिस्टेन्सको ब्रेकआउट दिन्छ भने 720देखि 60को टार्गेट राख्नु होला। नबिल ब्याङ्क पनि लगभग लगभग 600को यात्रा गर्छ यसपटक भन्ने लाग्छ। 600, 640 हुँदै 680सम्मको टार्गेट राख्न मिल्छ। अब कम्पेयर गर्नु न कति फाइदा कसमा हुने देखियो। सर हजुरको भोइस धेरै राम्रो लाग्छ, हजुरको कुराहरू पनि डिप हुन्छ, हजुरको एनालाइसिस बेस्ट लाग्छ भन्नुहुन्छ। Thank you so much for the motivation है। इडिबिएलको सेल टार्गेट भन्नुहुन्छ। इडिबिएलको सेल टार्गेटको कुरा गर्दाखेरि अब रेसिस्टेन्स वानमा रिजेक्सन भएको छ अथवा केही प्रफिट बुकिङ देखिया छ। रिटेस्टको लागि 629-30तिर आयो भने किन्न फेरि मिल्यो, ब्रेकआउटमा पनि किन्न मिल्यो र 723को पहिलो टार्गेट सेट गर्न सकियो है। एमसिएचएल एमडिबी एनालाइसिस भन्नुहुन्छ। एमसिएचएल भर्खर मुभ सुरु भएको मध्येको पऱ्यो, भोल्युम पनि राम्रो आएको छ।
आइतबार किन्न मिल्ने अल्ट्रा लो क्यापमा एउटा यो पनि छ है। अल्ट्रा लो क्याप 10 लाखको पेरिफेरीमा सप्लाई भएको र 2026मा अनलक खुल्ने हाइड्रोमा सबैभन्दा सस्तो हो यो। 590 पहिलो टार्गेट, 640 दोस्रो हुँदै फेरि पनि यसपटक 720को टार्गेट हामीले सेट गर्न मिल्छ। आइतबार किन्न मिल्ने अल्ट्रा लो क्याप मध्येको छ है यो। लङ टर्मको लागि सिएससिएल 520मा बाई गरेको छु, फुलसम्म राख्न मिल्छ। तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो भन्ने लाग्यो मलाई चाहिँ। अहिले राम्रै करेक्सन पनि दिएको थियो, अझै पनि तल नै छ भन्दा फरक परेन। यसले त धेरै राम्रो करेक्सन दिएको थियो। 547मा छ, स्टिल बाई गर्न मिल्छ, 600को पहिलो टार्गेट बन्छ। मकर एमइएच र भिएलयुसिएलको एनालाइसिस भन्नुहुन्छ। मैले एउटामा एउटा कमेन्ट चाहिँ जोड्ने गर्छु। मकरको कुरा गरौँ। मकरको कुरा गर्दाखेरि रेसिस्टेन्स वानको सामना गर्दैछ, 675, 690मा रेसिस्टेन्स छ, यसलाई ब्रेकआउट दिन्छ यदि भने तपाईँले लगभग 725देखि 50को अर्को टार्गेटमा जानेछ। रिजेक्सन भएर रिटेस्टको लागि आउँछ यदि 630 भने फेरि बाई गर्न मिल्छ। अनलक डेट चाहिँ अलिकति ख्याल गर्नुहोला। 15,20,000 किता मात्रै भएको यो कम्पनीको अनलक डेट 2026को 4 महिना 12 तारिकमा छ। मुख खाने निस्किने लङ टर्म भनेर नबस्नु होला तत्काललाई भन्ने लाग्छ। एसएमएफबिएसको डिस्ट्रिब्युटेड प्रफिट कति छ? कम छ है यसको। सरी, एसएमएफबिएसको त राम्रो छ त। एसएमएफबिएसको डिस्ट्रिब्युटेड प्रफिट ओके छ, बबाल छ। तपाईँको यसमा चाहिँ 32 छ, 1835मा छ। स्टिल इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्छ 1800सम्म आउँछ भने होइन। अनि 1945 पहिलो टार्गेट, 2000देखि 2100 दोस्रो टार्गेट हुन्छ। त्यसपछि गुड एनालाइसिस भन्नुहुन्छ, एनयुबिएल हेरौँ सर भन्नुहुन्छ। एनयुबिएल पनि सस्तो भएको थियो, अहिले चाहिँ राम्रो मुभ दियो यसले होइन। धेरै प्यानिक बनाएको स्टक हो। 828 टच गर्छ यसपटक। एक्सिलेन्स सर्वोत्तमको टार्गेट भन्नु, सर्वोत्तम पनि मुभ कम दिएको मध्ये पर्यो। आज अलिकति डिस्टर्बेन्स भयो, सरी फर that है। सर्वोत्तमको अब ब्रेकआउटको तर्खर नै देख्छु। यहाँबाट ब्रेकआउट भयो भने टक्क तपाईँले पाउनुहुन्छ 960 अनि 1000 हुँदै 1040का टार्गेटहरू। त्यसपछि फेरि विश्लेषण गरौँला है। एमएलबिबिएलको टार्गेट भन्नुहुन्छ 1800 देखिन्थ्यो क्यारे, 1800 पहिलो, 2019 दोस्रो। शिवश्री बाई गर्दा हुन्छ सर भन्नुहुन्छ। मैले अलि अगाडिदेखि नै भनेर हो, थोरै लेट चाहिँ गर्नुभयो हजुरले। इभन अब ब्रेकआउटको तर्खर नै हो, भोल्युमले त्यो बताउँछ भन्ने लाग्छ। ब्रेकआउट पछि मैले भनिहालेँ यसको अर्को टार्गेट हुन्छ हाम्रो 320 अनि 360को टार्गेट हुन्छ है शिवश्रीमा। आरएसडिसी कतिसम्म जाला भन्नुहुन्छ। आरएसडिसीको कुरा गर्दाखेरि 711मा छ, यसको रेसिस्टेन्स 1 730 अनि 800 है, 800 अर्को resistance. MEN one of the fundamental stock है, फन्डामेन्टली स्ट्रङ स्टक हो। माउन्टेन एनर्जी 647मा छ, यो लेभल ब्रेक गर्नु पर्यो यसले। 679 ब्रेक गर्छ भने हामीले 750को टार्गेट लिन मिल्छ है एमइएनमा, राम्रो फन्डामेन्टल भएको मध्ये। र केही लङ समयमा हामीले 900सम्मको टार्गेट पनि यसमा राख्न मिल्छ। त्यसपछि गएर हजुरको एनआइसी लघुवित्तको भन्नु पर्यो भन्नुहुन्छ, सस्तो छ एनआइसिएलबिएसएल, सम्भावना यसको पनि राम्रो छ। अब यसपटकको मुभमा पनि हामीले 900कै टार्गेट राख्न सक्छौँ तत्काललाई भने हामीले 740 अनि 800 अनि 900 टार्गेटहरू है। सानिमा पिसिबिएल एचबिएल जिबिआइएम स्ट्यान्डर्ड चार्टर सेल टार्गेट भन्नुहोस् भन्नुहुन्छ। सानिमाको मैले भनिसकेँ, पिसिबिएलको पनि भनिसकेँ। एचबिएलको कुरा छ, एफपिओको कारणले घट्छ कि भनेर मैले सिफ्टको लागि पनि भनेको थिएँ है, तर बढिरहेको छ। पछि केही समयपछि त्यसको प्रभाव देखिन सक्छ होइन, त्यस कारण योभन्दा अरू बेटर होला भन्ने सुझाव चाहिँ हो मेरो। टार्गेटको कुरा गर्दा 280 300को राख्नु होला। मातृको लामो समयदेखि पेनिक बनाएको स्टक हो होइन, अब कतिले बेचेर निस्किनु भयो होला, अब स्मार्ट मनीले त्यही बेला किनेको हुनसक्छ। 1282, 1350, 1400 टार्गेटहरू है। एनएसडिएलको होल्ड कतिसम्म सर भन्नुहुन्छ, 750, 800।
टार्गेट 1 र 2, त्यसपछि फेरि विश्लेषण गरौँला। सास धेरै अगाडि 462मा किनेको, हिजो 662मा बेचेँ, साथीहरू गलत भयो कि भन्नुहुन्छ। ठिकै छ, जे गर्नुभएको छ ठिकै छ, अझै जाने सम्भावना चाहिँ माथि नै छ, तर पनि पार्सियल्ली भए पनि प्रफिट बुक पार्सियल्ली गर्नु पर्थ्यो। एनिवे, WNLB र SMB कुन लिने भन्नुहुन्छ, मैले SMB भन्छु है। आज गलत ठाउँमा बसेर भिडियो बनाउन लागेको जस्तो लागेको छ। सबैले कमाउन खोजेर यो मार्केटमा गुमाउने पनि त कोही त हुनु पर्यो भनेर मैले मेरो रोल जिम्मा लिएको छु भन्नुहुन्छ। 20% लस छ। एएलबिएसएलमा जान मिल्छ भन्नुहुन्छ, स्टिल मिल्छ है, अझै पनि मिल्छ, आशामा चाहिँ अझै पनि जान मिल्छ है। यो यी लेभलहरू सबै ब्रेक गर्दै माथि जाने, 1050को टार्गेट अझै पनि बन्छ, त्यसपछि हामीले 1200सम्मको टार्गेट राख्न मिल्छ, सो मिल्छ यसमा। अपी कस्तो छ? सेलिङ फर्स्ट वान भन्नुहुन्छ, अपी ठिकै छ, अब केही बढ्ला यसमा पनि, अलि हाई सप्लाई हो, तर पनि टार्गेट 1 324, 340 हुँदै 360को यात्रा होला। अब एमपिएफएल र आरएफएल डुबाएको छ, के गर्नु होला? एभरेज डाउन गरिहाल्नुहोस् अहिले है, फरकै पर्दैन अब मेरो विचारमा त है। फाइनान्स त फ्लाईको लागि रेडी छ जस्तो लाग्छ, फाइनान्सको कुरा गर्दाखेरि फ्लाईको लागि रेडी छ। फाइनान्स सेक्टर त यहाँबाट फ्लाइ नै हुने हो, भोल्युम पनि आएको छ। यो लेभल ब्रेक भएपछि त फाइनान्स त रक्स हो नि त, एकचोटि त 3000को लेभल त पुगि नै हाल्छ होइन, भोल्युम पनि आइरहेछ। फाइनान्समा नआत्तिनुहोस् न है, बरु माथि परेको एभरेज गर्नुहोस् भनेर अलि अगाडिदेखि नै भनिरहेको हो मैले, ढिला गर्नुभयो अलिकति। बिबिसी एकचोटि हेरिदिनुहोस् भन्नुहुन्छ। बिबिसी अब ठिकै छ, अब बेटर नै हुने देख्छु मैले, एउटा मुभ चाहिँ पक्कै यसले पनि दिनेछ है। अप्पर हेवा खोला UHEWA, UHEWA upper Hewa खोला चाहिँ राम्रै कम्पनी हो फन्डामेन्टल्ली। अनलक भइसकेपछि एउटा सप्लाई आयो र 521सम्म झऱ्यो होइन। अब चाहिँ 660को पहिलो टार्गेट हुन्छ, त्यसपछि पुनः विश्लेषण गर्नु पर्ला। आफ्टर that 697को दोस्रो टार्गेट छ। गुड भन्नुहुन्छ। साहस कति पुग्ला? मैले भने अल टाइम हाई बनाउने सम्भावना छ। जिएचएललाई कतिमा लगेर ठेल्ने हो गुरु भन्नुहुन्छ। ल जिएचएल घलेम्दी चाहिँ भर्खर बढ्न सुरु गरेको छ। अब 280 पहिलो, 303 मार्केट घट्न सुरु गर्यो भने चाहिँ तपाईँले यो लेभलमा प्रफिट बुक गर्नु पर्ला 274देखि 80को लेभलमा। मार्केटको सिचुएसन हेरेर त्यसपछि 300देखि 320को अर्को टार्गेट राख्नु पर्ला है। एमबिएल 245को छ भन्नुहुन्छ माछापुच्छ्रे ब्याङ्क। एमबिएल राम्रै मुभ दियो यसले पनि। R1मा अहिले रेसिस्टेन्समा सङ्घर्षरत छ है, यसलाई ब्रेक गर्छ भने 280देखि 300को टार्गेट हुन्छ। अब फेरि पनि यहाँ रेड क्यान्डलहरू बन्यो, बियरिस टाइपको क्यान्डलहरू बन्न थाल्यो भने 50% प्रफिट बुक गरेर अलिक करेक्सन कुरेर लिनु होला। एसआरएलआईको सेलिङ टार्गेट भन्नुहुन्छ। एसआरएलआई बढ्न सुरु गरेकै भर्खरै हो होइन, नआत्तिनुहोस्। तपाईँले यो लेभल ब्रेक भयो भने हजुरले 460को टार्गेट राख्नु होला है त। सानीमा जिआइसी बुल मार्केटमा 3200 3200 नेप्से पुग्दा कति पुग्ला? अब यसो ठ्याक्कै भन्न त गाह्रो चिज हो हेर्नुहोस् होइन, कतिपय बुल माथि माथि पुग्दा पनि तल तल भुल भुल भएर बस्छन् होइन, तर पनि 685को नजिकको पहिलो टार्गेट अनि त्यसपछि 750को दोस्रो टार्गेट। तर हामीले गर्ने एउटा मिस्टेक यो हो जस्तो लाग्छ है साथीहरू, बुलमा यति पुग्ला उति पुग्ला भनेर भन्छौँ नि हामीले, म बुलमा बेच्ने यति पुगेपछि बेच्ने भन्छौँ नि, त्यो पनि अलिकति हाइपोथेटिकल हुन जान्छ होइन। हामी त मार्केट जसो जसो गर्छ त्यसै त्यसै गर्नुपर्छ भन्ने मान्यता हो कि मेरो चाहिँ। अचानक सेन्टिमेन्ट बिग्रिन्छ मार्केटमा हेर्नुहोस्, अचानक सेन्टिमेन्ट बन्छ। आजभन्दा 3 महिना अगाडि फर्केर हेर्नुहोस् त कति नेगेटिभ कुराहरू थियो मार्केटमा होइन, के थियो मान्छेहरूको सोच, के भन्ने गर्थे। साहस हिजो 490मा पनि फालाफाल भइरहेको कम्पनी होइन, मान्छेहरूले नकिनेको होइन। अनि के यो 3 महिनापछि त्यसको विचित्रै सुधार भएको हो त त्यसको फन्डामेन्टल, वा त्यति बेला खत्तम थियो त? त्यो पनि त थिएन होइन, जे हो त्यही छ। तर अहिले मान्छेहरूले साहसलाई सुन हो अझै राम्रो बढ्छ किन भन्छन्?
अब बुझ्नुहोस् न मार्केट के हो भन्ने कुरा होइन। त्यस कारणले मार्केट बढिरहँदाखेरि चाहिँ सबथोक राम्रो देखिन्छ, तर जब मार्केट घट्न थाल्छ नि सबथोक नराम्रो देखिन्छ है। यही कन्डिसन एउटै न्युज पनि मार्केट बढिरहेको बेला आउँछ भने सकारात्मक प्रभाव पार्ने हुनसक्छ र त्यही न्युज मार्केट घटिरहेको बेलामा आयो भने नकारात्मक प्रभाव पार्ने हुनसक्छ। तर त्यो चाहिँ न्युज अथवा त्यो जुन एउटा कुनै कारण पोलिसी हुनसक्छ नयाँ आइरहेको, यसको दीर्घकालीन प्रभाव के हो भनेर विश्लेषण गर्न सक्नु सबैभन्दा ठुलो कुरा हो। जस्तो इक्जाम्पलको लागि 4/12को नीति आउँदाखेरि सबले एकदम राम्रो आयो ल अब मार्केट लङ टर्म सस्टेनेबल हुन्छ भन्ने कुरा गरे होइन। त्यति बेला मार्केट 3200 कतातिर थियो, भयङ्कर ठुल्ठुलो भोल्युम आयो, ओहो यत्रो भोल्युम आयो, बजार 4000 4500 भन्ने कुरा भयो। तर स्मार्ट मनीले त्यही बेला बेचिरहेको थियो भन्ने धेरैले आकलन गर्न सकिएन होइन। त्यो पोलिसीले दीर्घकालीन रूपमा असर गर्छ, नेगेटिभ प्रभाव पार्छ भन्ने त स्मार्ट मनीले बुझ्यो नि त, अनि उसले एक्जिट गर्दै गयो, नयाँ लगानीकर्ताहरू त्यहाँ गएर किनिदिनु भयो, फस्नुभयो। मलाई लाग्छ 3200 नपुग्दासम्म फाइदा नहुने पनि कतिपय साथीहरू अझै हुनुहुन्छ। त्यस कारणले बुलमा यति पुग्छ र बेच्छु भनेर चाहिँ भन्दा पनि थोरै चार्ट हेर्ने, थोरै आफूले पनि विश्लेषण गर्ने होइन, र त्यही हिसाबले बजारको लय अनुसारको रणनीति बनाउने होइन। योभन्दा अगाडि पनि त तपाईँको मार्केटले एउटा राम्रो मुभ दियो, त्यो मुभमा तपाईँले बेचेर अहिलेको करेक्सनमा यो लेभलमा जाँदा बेचेर यी करेक्सनहरूमा तल साइडमा किन्न सकेको भए तपाईँको यहाँ डबल भइसकेको हुन्थ्यो। अनि फेरि तल आयो, त्यही पैसालाई यहाँबाट किनेको साथीले यहाँ 1 लाखलाई 2 लाख बनायो, फेरि तल आयो यहाँ 2 लाख लगायो, अब त 4 लाख हुने बेला हो नि त होइन। तर म बुल मार्केटमा बेच्छु भनेर यहाँ पनि नबेचेर बस्ने साथीहरू के भयो त, 1 लाख पैसा अहिले घटेर 60-70 हजारमा आएको होला, अब फेरि पनि 1 लाख पुग्छ होइन, आफ्नो बराबर हुन्छ, के फाइदा भयो त मार्केटमा लागेको। त्यस कारणले मार्केटको मुभ अनुसार चल्नुहोस्। बुलमा यति पुग्छ, फलानुले यति भनेको छ, यो कुरा छोड्नुहोस्, तपाईँले प्रफिट क्याच गर्नुहोस्, किनभने market is for profit gain होइन, प्रफिट कमाउने क्या एनी how जसरी पनि। त्यस कारणले अब तपाईँले समाएको कम्पनी एकदम बढिरहेछ, अब त डबल भइसक्यो होइन, अब यो कम्पनी यति पुग्छ उति पुग्छ भन्ने हल्ला आउँछ अनि कुरेर बस्ने। एनएफएसमा धेरै साथीहरू त्यस्तै हुनुभयो नि त होइन, कमाउनु भयो नि त कतिपयले। अब 1400-1500मा किनेका साथीहरूले पनि झन्डै डबल बनाउनु भएको थियो, त्यसपछि उहाँहरूले 5,000को सपना देख्नुभयो, बेच्नु भएन, अनि आइदियो कहाँ त 600मा आइदियो। यहाँ 1400मा किनेर त्यत्रो पैसा आएको गुमेर पनि माइनसमा हुँदाखेरि कति पीडा भयो होला। त्यस कारणले पनि साथीहरू अलिकति मार्केटको यात्रा अनुसारको यात्रा तय गर्नुहोला भन्ने सुझाव रहन्छ है, अन्यथा नलिनु होला। I'm sorry for that यदि नमजा लागेको भए। एकेजेसिएल तर तितो कुरा, सत्य कुरा चाहिँ तितो नै हुन्छ। एकेजेसिएलमा अब जान मिल्छ, ब्रेकआउटको सम्भावना प्रबल छ, 222को ब्रेकआउट हुन्छ भने 240देखि 60का टार्गेटहरू हामीले सेट गर्न मिल्छ है। धेरै धेरै धन्यवाद भन्छ। डिभिडेन्डको हिसाबले प्राइसले नि हेर्दा सानीमा ठिक कि कामना सेवा भन्नुहुन्छ। यस्तो छ सर, यो विकास ब्याङ्क र ब्याङ्कलाई तुलना गर्न मिल्दैन कि। विकास ब्याङ्क आफ्नो ठाउँमा त्यो फरक इन्डस्ट्री भयो होइन, ब्याङ्किङ सेक्टर भइकन पनि डिफ्रेन्ट भयो, त्यस कारणले दुइटै आफ्नो ठाउँमा बेस्ट हुन् भन्छु म चाहिँ है। कामना लिउँ कि सानीमा लिउँ होइन कि, मैले तल हुँदा कामना पनि लिनुहोस् सानीमा पनि लिनुहोस्, दुईवटा सेक्टरबाट सानीमा र कामना एक्सिलेन्ट छन् भनेको हो है। मेल किन्दा हुन्छ भन्नुभएको छ, अन्तिम जिज्ञासा छ यो, हुन्छ है। स्टपलस चाहिँ राख्नु होला, 307भन्दा तल लाग्यो भने स्टपलस, 350 पहिलो टार्गेट, 60 दोस्रो, 80 तेस्रो। ल आजको सबै जिज्ञासा पनि जोडेँ, अलिक गफगाफ बढी भयो कि यति नै रह्यो। आजको दिन रचनात्मक बनोस् होइन, अध्ययनशील बनोस् भन्ने शुभेच्छासहित ओजेल परे। नमस्कार, शुभ समय।